लुका 16 अध्याय अलिक थर्केको। लुका 16 अध्याय हामीले साँचो चेलापन भन्ने एउटा पुस्तकबाट सिक्दै आइरहेका छौँ। अनि जुन पुस्तक चाहिँ एकजना लेखक विलियम म्याकडोनल्ड जो सेवामा हुनुहुन्थ्यो अनि प्रचारक हुनुहुन्थ्यो, उहाँले लेख्नुभएको यो पुस्तकबाट चाहिँ हामीले हेरिरहेको हो। साँचो चेलापन, यसभित्र चाहिँ विभिन्न त्यहाँ शीर्षकहरू रहेको छ। हामीले कतिवटा कुराहरू चाहिँ हेरिसकेका छौँ गएको समयहरूमा। आज चाहिँ हामी यस अध्यायको एउटा खण्डबाट चाहिँ चेला एउटा भण्डारी हो भन्ने यो विषयलाई लिएर हेर्नेछौँ। चेला एउटा भण्डारी हो। जब हामी येशू ख्रीष्टमा विश्वास गरेर मुक्ति पायौं, येशू प्रभुको चेला बन्यौं, तब हामी एउटा भण्डारी पनि बनेका छौं। हामी परमेश्वरको सन्तान भएका छौं अनि हामीले धेरै त्यहाँ आत्मिक आशिषहरू पाएका छौं अनि हाम्रो आत्मिक ओहदाहरू त्यहाँ फरक फरक तरिकाले बयान गरिएको छ। र अर्को चाहिँ यहाँ हामीलाई सिकाइएको कुरा चाहिँ के छ भने बाइबलमा हामी एउटा भण्डारी पनि हौं। परमेश्वरले हामीलाई यो संसारमा चाहिँ भण्डारीको रूपमा राख्नु भएको छ। अनि भण्डारी भनेको चाहिँ एउटा मालिकले चाहिँ आफ्नो कुनै सामान अथवा आफूसँग भएको त्यो सम्पत्तिलाई चाहिँ व्यवस्थापन गर्नको लागि दिएको जिम्मेवारी अथवा जिम्मेवारी निभाउने व्यक्ति हो। अनि परमेश्वरले हामी हरेक विश्वासी जनहरूलाई पनि त्यो जिम्मेवारी दिनुभएको छ भण्डारीपनको। र एक दिन हरेक भण्डारीले चाहिँ आफ्नो मालिक कहाँ आफूले गरेको कुराहरूको हिसाब पनि बुझाउनु पर्ने हुन्छ। त्यसरी नै हामी हरेक पवित्र जनहरूले अथवा ख्रीष्ट येशूमा साँचो गरी चेला भएकाहरूले पनि एक दिन परमेश्वरको सामु आफ्नो जीवनको हिसाब बुझाउनु पर्ने हुन्छ। लुका 16 अध्यायको 1 देखि 13 पदबाट यी कुराहरू चाहिँ हेर्ने हो। अनि यहाँ यस अध्यायमा अनि कति कुराहरू छन् अनि हामीले व्यक्तिगत पढ्दाखेरि पनि अलिक कठिन कुराहरू पनि छन्, तर हामी विशेष गरी यो कुन कुराको लागि चाहिँ दृष्टान्त दिएको भन्ने कुरा हेऱ्यौँ भने, त्यो धारमा गयौँ भने, हामी त्यो लाइनमा गयौँ भने हामी यहाँ बुझ्न सक्छौँ। हामी भण्डारी हौँ है, विश्वासी जनहरू। अनि उहाँले एक दिन हामीलाई उहाँले एक दिन हामीबाट हिसाब माग्नुहुन्छ। त्यसैले जब परमेश्वरले हामीलाई हिसाब माग्नुहुन्छ अनि हिसाब दिँदाखेरि चाहिँ विश्वासयोग्य पाइनु यो चाहिँ एकदम असल कुरा अनि यो चाहिँ एकदम ठुलो कुरा हो। मालिकले हिसाब माग्दाखेरि विश्वासयोग्य पाइनु, हैन, सबै कुराहरूको सृष्टिकर्ता परमेश्वरले हिसाब माग्नुहुँदा विश्वासयोग्य पाइनु यो चाहिँ ज्यादै ठुलो कुरा हो। लुका 16 अध्यायको 1 देखि 8 पदहरूमा चाहिँ यहाँ प्रभुले एउटा दृष्टान्त बताउनु भएको छ। 9 देखि 13 चाहिँ यस दृष्टान्तलाई चेलाहरूमा लागू गर्नुभएको छ। मुख्य यस दृष्टान्तको उद्देश्य के हो त्यो कुरा चाहिँ हामी यहाँ 9 देखि 13 पदमा प्रभु येशूले लागू गर्नुभएको कुराबाट बुझ्न सक्छौँ। अब यहाँ दृष्टान्तको कुरा हामी हेर्दै जाउँ। अनि यहाँ दृष्टान्तमा चाहिँ एउटा धनी साहुले अथवा मालिकले आफ्नो सम्पत्ति एउटा भण्डारीको हातमा सुम्पेको कुरा पाउँछौँ। अनि केही समयपछि, अब कहिले हो होइन, तर यहाँनिर केही समयपछि हुनसक्छ, केही समयपछि चाहिँ त्यस भण्डारीले उसको अथवा मालिकको सम्पत्ति बर्बाद गरिरहेको कुरा चाहिँ सुन्छ, कसैबाट दोष लगाइन्छ। एक पदमा त्यो कुरा उल्लेख छ। अनि उहाँले आफ्ना चेलाहरूलाई पनि भन्नुभयो, यहाँ चेलाहरूलाई, अब यहाँ योभन्दा अगाडि अरू दृष्टान्तहरू अनि यहाँ फरिसीहरूसँगको कुराहरू पनि हामी यहाँ देख्छौँ। तर यहाँ चेलाहरूलाई विशेष गरी यहाँ बताएको कुरा हामी पाउँछौँ। अनि यो भन्दै गर्नु हुँदाखेरि फरिसीहरूले पनि यहाँ सुनेका थिए, जो पैसाको लोभी थिए। अनि इजरायलीहरूको सन्दर्भमा पनि यहाँ हेर्न सक्छौँ, तर विशेष यहाँ चेलाहरूको सन्दर्भमा हामी हेर्नेछौँ। अनि त्यसैले बर्बाद पारिरहेको चाहिँ सुन्यो यहाँ एक पदमा। अनि उहाँले आफ्ना चेलाहरूलाई पनि भन्नुभयो, एकजना धनवान मानिस थिए जसको भण्डारी थियो, त्यसले उनको सम्पत्ति बर्बाद गरिरहेको छ भन्ने दोष उनी कहाँ ल्याइयो। यहाँ धनवान व्यक्ति कहाँ चाहिँ उनको भण्डारीले उनको सम्पत्तिलाई बेठिक तरिकाले चाहिँ प्रयोग गरिरहेको छ अथवा दुरुपयोग गरिरहेको छ अथवा बर्बाद गरिरहेको छ भन्ने कुराको दोष चाहिँ उनी कहाँ ल्याइयो। यसैले मालिकले त्यस भण्डारीबाट हिसाब लिन चाहे र अब भण्डारीको काममा रहन नसक्ने कुरा पनि त्यस भण्डारीलाई बताए। दुई पदमा त्यो कुराको उल्लेख छ। अनि त्यसलाई बोलाएर उनले त्यसलाई भने, यो के हो जो म तिम्रो विषयमा सुन्छु? तिम्रो भण्डारी कामको हरहिसाब देऊ, किनकि अब उसो तिमी भण्डारी रहन सक्दैनौ। मालिकले भण्डारीलाई भनेको कुरा हर हिसाब चाहिँ मागिरहेको छ। उनले चाहिँ मालिकको सम्पत्तिलाई चाहिँ ठिक तरिकाले व्यवस्थापन गर्नुपर्ने, तर दुरुपयोग गरेको, बर्बाद गरेको कारणले गर्दाखेरि भण्डारी पदमा रहन नसक्ने भयो। तब त्यस भण्डारीले सोच्छ अनि यो कुरा सुनेपछि चाहिँ आफ्नो भविष्यको विषयमा पनि विचार गर्छ। पुरै अन्धकार देख्छ। लामो समयसम्म भण्डारी काम गरेको हुन सक्छ सायद, त्यसो भएकोले निकै वृद्ध अवस्थामा पुगेको हुन पनि सक्छ। अनि उनले विचार गर्छ, उनले भन्छ, मैले के गर्ने, हैन? खन्ने काम गर्न म सक्दिनँ, हैन? खन्न काम गर्न सक्दैन थियो, भिख माग्नलाई पनि उसलाई चाहिँ शर्म लाग्थ्यो। 3 पदमा यहाँ हामी त्यो कुरा देख्छौँ। 3 पद, तब त्यस भण्डारीले मनमनमा भन्यो, म के गरौँ, किनकि मेरा मालिकले मदेखि भण्डारी काम लगिरहेछन्, खन्नु त म सक्दिनँ नै, माग्नु मलाई लाज लाग्छ, मागी खानु त मलाई शर्म लाग्छ। यसरी चाहिँ विचार गर्छ, अब मैले के गर्ने? यसैले त्यो भण्डारीले चाहिँ सोच्छ अनि विचार गर्छ, आफ्नो दिमाग लगाउँछ, तर ठिक तरिकाले दिमाग चाहिँ लगाउँदैन। अनि त्यो कुरामा उनी गलत छन्, हैन? तर आफ्नो भविष्यको विषयमा चाहिँ सोच्छ। उसले आफ्नो भविष्यको सुरक्षाको लागि केही न केही योजना बनाउँछ। त्यसैले उसले भविष्यको सुरक्षा अर्थात् त्यहाँ भविष्यमा चाहिँ भण्डारी पदबाट निकालिसकेपछि चाहिँ आफ्नो साथीहरूको घरमा स्वागत पाउनको लागि भण्डारीको कामबाट निस्कनभन्दा अगाडि नै एउटा चतुर योजना बनाउँछ। आफ्नो मालिकको ऋणीहरूलाई त्यहाँ ऋणी कहाँ जान्छ अनि त्यसपछि भन्छ, 100 मन तेल हुनेलाई चाहिँ 50 मन बनाइदिन्छ। तमसुक ल्याऊ तिम्रो 50 मन लेख, 50 मन मिना भयो। अब उनी भण्डारी भएकोले त्यो अधिकार थियो, किनभने भण्डारी भनेको त्यो म्यानेजमेन्ट गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि त्यो तमसुकको काम होइन, आफ्नो मालिकको त सबै जिम्मा लिएको छ नि त, उसले गर्न सक्थ्यो सबै। अब उसले नै त्यो सबै कामहरू गरिरहेकोले हतार ऊ जान्छ त्यो भण्डारी पदबाट निकालिनुभन्दा अगाडि नै। त्यसपछि त्यहाँ ऋणीहरूलाई चाहिँ घटाइदिन्छ। 100 मन, 100 मन तेल हुनेलाई चाहिँ 50 मन तेल बनाइदिन्छ। 500 मुरी के अरे 500 मुरी गहुँ भएकोलाई चाहिँ त्यहाँ 400 मुरी गहुँ मात्र बनाइदिन्छ। 100 मुरी गहुँ चाहिँ घटाइदिन्छ। अनि यसरी चाहिँ नाता जोड्छ, नजिकको सम्बन्ध बनाउँछ, ताकि म भण्डारी पदबाट निकालिए तापनि पछि गएर चाहिँ त्यो साथीहरूको घरमा स्वागत पाउन सकौँ भन्ने हिसाबले आफ्नो यो भविष्यको सुरक्षाको लागि चाहिँ उसले यो चतुर कुरा चाहिँ बनाउँछ। 4 पददेखि हामी त्यो कुराको यहाँ उल्लेख पाउँछौँ, 4 देखि 7 पदमा।
उसले चाहिँ यहाँ भन्छ नि, म के गर्नेछु सो मलाई थाहा छ, भण्डारीले भन्दैछन् है। यस उसले कि जब म भण्डारी कामबाट निकालिन्छु तब तिनीहरूले मलाई आफ्ना घरमा स्वागत गरून्। यसकारण त्यसले आफ्ना मालिकका ऋणीहरूमध्ये हरेकलाई आफू कहाँ बोलाएर भन्यो, तिमीलाई मेरा मालिकको कति ऋण लागेको छ? अनि यसले भन्यो, 100 मन तेल। अनि त्यसले यसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र झट्टै बसेर 50 लेख। तब त्यसले अर्कोलाई भन्यो, अनि तिमीलाई कति ऋण लागेको छ? अनि त्यसले उसलाई भन्यो, 500 मुरी गहुँ। अनि त्यसले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र 400 लेख। यसरी चाहिँ उसले यो चतुर काम गरेको हामी यहाँ पाउँछौँ। दण्ड पाउन लायकको व्यक्ति हो, गलत काम गरेको, तर यहाँ मालिकले चाहिँ उसले गरेको त्यो चतुर कामको चाहिँ तारिफ गर्यो भनेर यहाँ बताएको हामी पाउँछौँ। तब मालिकले त्यस चतुर अधर्मी भण्डारीको तारिफ गरेको कुरा यहाँ 8 पदमा उल्लेख गरिएको छ। यहाँ हेरौँ 8 पदमा, अनि मालिकले त्यस अधर्मी भण्डारीको तारिफ गरे, किनकि त्यसले चतुरतापूर्वक काम गरेको थियो, किनकि यस संसारका सन्तान आफ्नो पुस्तामा ज्योतिका सन्तानभन्दा बढ्ता चतुर हुन्छन्। अब उसले चाहिँ एकदम चतुर काम गरेको थियो अनि उसले गरेको यो काम हामीले सरसर्ती हेर्दाखेरि ठिक प्रकारको त थिएन, हैन? उसले बेठिक तरिकाले गरेको, ऊ चतुर काम गर्यो तर बेठिक प्रकारले चाहिँ गरेको थियो। आफ्नो मालिकको कुराहरूलाई चाहिँ यहाँ आफ्नो अधिकारमा भए जस्तै घटाइदिएर, हैन, अरू साथीहरू प्राप्त गर्नको लागि चाहिँ यो दुष्ट काम गरेको हामी पाउँछौँ। तैपनि यहाँ मालिकले चाहिँ उसको तारिफ गरेको हामी पाउँछौँ। किन तारिफ गरिएको? अनि विशेष गरी अब यहाँ तारिफ गर्न लायकको कुराहरू चाहिँ थिएन, तर पनि उसले त्यो चतुरतापूर्वक गरेको कारणले गर्दाखेरि चाहिँ यहाँ तारिफ गरेको कुरा बताएको छ 8 पदमा। अनि विशेष गरी यहाँ हामीले हेर्दै गर्दाखेरि चाहिँ उसले त्यो भविष्यको विषयमा चाहिँ सोच्यो, अब म निकालेँ भने भविष्य त जोखिममा पर्छ, अब यो संसारको दृष्टिकोणबाट यहाँ हेरेको। त्यसैले त्यो भविष्यको विषयमा सोच्ने कुराको सवालमा चाहिँ हामीले हेर्दाखेरि ऊ अलिक बुद्धिमानी भएको जस्तो थोरै देखिन्छ। किनभने अब निकालिएपछि त कता जाने, अब बुढो भएपछि म खन्न पनि सक्दिनँ भनेको छ, होइन? अनि त्यसपछि भिख माग्न पनि मलाई लाज लाग्छ, एउटा भण्डारी म्यानेजरको काममा रहेको व्यक्ति त्यो कुरा गर्न सक्दैन। तर यहाँ चतुर काम गरे, भविष्यको विषयमा चाहिँ यहाँ सोचेका छन्। अनि सम्भवतः त्यो कुरालाई हेरेर चाहिँ यहाँ तारिफ गरिएको हामी पाउन सक्छौँ। अनि यो संसारको मानिसको अवस्था चाहिँ यस्तो प्रकारको हुन्छ भन्ने कुराको विषयमा पनि यहाँ तुलना गरिएको छ। विशेष गरी यहाँ ज्योतिको सन्तानले गर्ने कुरा होइन यो चाहिँ अन्धकार अथवा विश्वास नगर्ने सन्तानले चाहिँ यस प्रकारको कार्य गर्दछ। 8 पदकै बाँकी वाक्यमा हामी पाउँछौँ, किनकि यस संसारका सन्तान भनेको मुक्ति नपाएको व्यक्तिहरूको कुरा गरिएको, आफ्नो पुस्तामा सायद यो संसारको अवस्थामा अथवा आफ्नो पुस्ता यो जिउँदाखेरिको व्यक्तिहरूको बीचमा भनौँ, यो पृथ्वीकै समयमा भनौँ, हैन, आफ्नो पुस्तामा ज्योतिका सन्तानभन्दा बढ्ता के हुन्छन् त? चतुर हुन्छन्। ज्योतिका सन्तान भनेको चाहिँ मुक्ति पाएको व्यक्तिहरूको कुरा गरिएको हो। यसैले यो भौतिक संसारको सवालमा चाहिँ भविष्यमा, हैन, म वृद्ध भएपछि चाहिँ मलाई चाहिन्छ, म पछि गएर काम गर्न सक्दिनँ, माग्न पनि मलाई लाज लाग्छ, त्यसैले भविष्यमा चाहिँ सुरक्षा पाउनलाई, यही पृथ्वीको भविष्य है, तर त्यसको लागि चाहिँ ज्योतिको सन्तान अथवा परमेश्वरलाई चिन्ने भन्दा पनि संसारको मानिसहरू चाहिँ बढ्ता चतुर हुन्छन् भनेको छन्। यही संसारमा वृद्ध हुँदाखेरिको अवस्थामा चाहिने आवश्यक कुराहरू बटुल्ने कुरामा चाहिँ एकदम के हुने रहेछ त? चतुर हुने रहेछ। अनि संसारको मानिसहरूले चाहिँ ठिक काम गरेर मात्र त्यो बटुल्दैन भोलिको लागि, धन सम्पत्तिको कुराहरू अथवा भोलिको सुरक्षाको लागि साथीको कुराहरू बेठिक कुरा गरेर, अनि यहाँ चाहिँ बेठिक कुरा गरेर हामी पाउँछौँ। अनि सामान्यतया संसारको मानिसहरूले बेठिक गरेर प्रशस्त धन सम्पत्तिहरू कमाउन सक्छन् भोलिलाई सुरक्षा मिलोस् भनेर वृद्ध हुँदाखेरिको अवस्थामा। अनि संसारको मानिसको भविष्य भनेको नै त्यो भोलि वृद्ध हुँदाको अथवा मृत्युसम्म मात्र हो, त्योभन्दा उता त भविष्य नै छैन, भविष्य नै देखेको हुँदैन। त्यसैले त्यो मृत्युसम्मको लागि चाहिँ संसारको मानिसहरूले जे पनि कदम चाल्न सक्छ, चतुर काम गरेर होस् अथवा एकदम परिश्रम गरेर होस्, रात दिन खटेर होस्, पैसा जमाउने है, भोलि चाहिन्छ भनेर त्यो कार्यहरू चाहिँ एकदम गर्छन्। अनि त्यसको लागि चाहिँ ज्योतिका सन्तानभन्दा उनीहरू चतुर हुन्छन् भनिएका छन् अनि चतुर भएर काम पनि गर्छन्। तर परमेश्वरको जनहरू चाहिँ एक हिसाबले उनीहरूको तुलनामा कम हुन्छ, किनभने परमेश्वरको जन, साँचो जनहरूको भविष्य भनेको चाहिँ यो संसारको अन्तसम्म मात्र होइन, मृत्युसम्म मात्र होइन, त्योभन्दा धेरै पर छ है। हाम्रो भविष्य भनेको चाहिँ अनन्त स्वर्गमा छ। त्यसैले हामी साँच्चै परमेश्वरको जन हौँ, हामी ख्रीष्टमा रहेका छौँ र उहाँको चेलापनमा साँचो गरी हिँडेका छौँ भने खास यो संसारको भोलिको दिनमा चाहिने आवश्यक कुराको लागि चाहिँ यो संसारको जस्तै चतुर भएर त्यसैको लागि बढी परिश्रम गर्ने चाहिँ हुँदैन। बरु यसको सट्टामा ज्योतिको सन्तानहरूले चाहिँ कहाँको निम्ति गरिरहेको हुन्छ? अनन्त स्वर्गको निम्ति। पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन् भन्ने कुरा त परमेश्वरको जनले मात्र गर्छ। अनि यो कुरा गर्यो भने वास्तवमा यो संसारमा भौतिक कुराहरू होइन, मुक्ति नपाएकोहरूले जस्तो बढ्ता गरेर थुपार्न सम्भव पनि छैन, सामान्यतया हुँदैन पनि त्यो। हामी त्यो कुरा यो 13 पदमा पाउँछौँ। धन र परमेश्वरलाई एकैचोटि सेवा गर्न सक्दैन। अनि एउटा ज्योतिको सन्तानले धनको सेवा गर्न सक्दैन। यदि धनको सेवा गर्दैन भने यो संसारमा धेरै भौतिक कुराहरू पनि बटुल्न सक्दैन, अविश्वास अथवा मुक्ति नपाएकाहरूले जस्तो। त्यो कुरा चाहिँ हामी यहाँ देख्छौँ। अब यहाँ हामी हेरौँ, अनि विशेष गरी यो चतुर व्यक्तिले चाहिँ यहाँ भविष्यको लागि चाहिँ सोचेर केही कुरा गरेको, अब उसले गलत तरिकाले गरेको थियो, तर कम्तीमा यहाँ भविष्यलाई चाहिँ सोचेका छन्। यस दृष्टान्तलाई प्रभु येशूले आफ्नो चेलाहरूमा लागू गर्नुभएको कुरालाई चाहिँ अब 13 पदबाट हामी हेर्दै जाउँ। अनि कति कुराहरू यहाँ छन्, अध्ययन गर्न सक्छौँ। तपाईँहरूले पनि यो खण्डलाई चाहिँ दृष्टान्तलाई हेर्न सक्नुहुन्छ। अनि अब यहाँ भएका सबै कुराहरू येशू प्रभुले ठिक भन्नुभएको होइन, तर निश्चित एउटा कुराको लागि चाहिँ यो दृष्टान्त दिएको। दृष्टान्तमा कुनै एउटा निश्चित शिक्षा हुन्छ होइन। अनि यस दृष्टान्तको मुख्य ध्यान भनेको चाहिँ चेलाहरूले भविष्यमा स्वर्गका उत्तम परिणाम पाउनका निम्ति वर्तमान संसारमा परमेश्वरको असल भण्डारी हुनुपर्छ भन्नेमा चाहिँ थियो है। भविष्यमा अथवा अनन्त स्वर्गमा चाहिँ त्यहाँ उत्तम परिणाम पाउने हो भने चाहिँ यो संसारमा नै परमेश्वरले दिनुभएको थोकहरूमा चाहिँ असल भण्डारी हुनुपर्छ हामी हरेक जनहरू, चेलाहरू है। पहिलो कुरा हामी यहाँ हेरौँ। पहिलो कुरा चाहिँ अधर्मको धनले साथीहरू बनाउने कुरा। अधर्मको धनले साथीहरू बनाउने कुरा। यहाँनिर 9 पद पढौँ। अनि म तिमीहरूलाई भन्दछु, अधर्मको धनले आफ्ना निम्ति साथीहरू बनाऊ, यस उसले कि जब तिमीहरूको अन्त हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वास स्थानहरूमा स्वागत गरून्। यो पद पनि यसो हेर्दाखेरि त अलिक गाह्रो गाह्रो छ हैन। अधर्मको धनले आफ्ना निम्ति साथीहरू बनाऊ भनिएको छ। पवित्र जनहरूले अधर्म गरेर अथवा गलत कुरा गरेर पैसा कमाउने सवालमा त पक्कै पनि येशू प्रभुले बताउनु भएको होइन, अनि त्यो सम्भव छैन। प्रभुले कहिले पनि त्यस्तो सिकाउनुहुन्न। त्यसैले त्यो अधर्म गरेर कमाएको धनले साथीहरू बनाउने भन्ने कुराको विषयमा चाहिँ यहाँ बताएको होइन। अनि यहाँ बताएको अधर्मको धनले चाहिँ के कुरालाई बताएको? सामान्यतया पहिलो, यहाँ अधर्मको धनले यो संसारमा भएको भौतिक कुरा अथवा पैसा अथवा भौतिक धन सम्पत्तिको कुराहरूलाई चाहिँ जनाएको भनेर बुझ्न सक्छौँ। हामीले यहाँ तल 13 पदमा यो कुरालाई जोडेर हेऱ्यौँ भने पैसाको कुरा छ है, धन र पैसा। अनि यो भौतिक धन अथवा भौतिक सम्पत्तिलाई चाहिँ यहाँ अधर्मको धन भनेर येशू प्रभुले बयान गर्नुभएको छ। अर्को कुरा, यहाँ भौतिक कुराहरू खर्च गरेर प्रभुमा जितिएका आत्माहरूलाई चाहिँ यहाँ साथीहरू भनिएको छ। भौतिक कुरा परमेश्वरले हामीलाई दिनुभएको छ, अनि जुन कुरालाई हामीले खर्च गरेर अथवा आत्माहरूलाई जित्नको निम्ति ती भौतिक कुराहरूलाई दिएर यदि आत्माहरू जित्यौँ भने चाहिँ तिनीहरू अनन्ततामा हाम्रो साथीहरू बनिने रहेछ भन्ने कुरा पनि हामी यहाँ बुझ्छौँ। अर्को कुरा चाहिँ प्रभुमा जितिएको आत्माहरूले अनन्त स्वर्गीय स्थानमा न्यानो स्वागत पनि गर्नेछन् भन्ने कुरा पनि यहाँबाट हामी बुझ्न सक्छौँ। जब भौतिक कुरा परमेश्वरको सेवा सुसमाचारको लागि हामी दिन्छौँ, कुनै पनि आत्मा बचाउनको लागि हामी खर्च गर्छौँ र त्यसले चाहिँ एउटा आत्मा मुक्ति नपाएको आत्मा बाँच्छ भने ऊ स्वर्गको योग्य हुन्छ अनि स्वर्गमा त्यहाँ साथी बन्नेछ अनि अनन्त वासस्थान अनि स्वर्गमा चाहिँ उनीहरूद्वारा एक दिन स्वागत पाइनेछ। हामीले गरेको जुन योगदान थियो, यो भौतिक कुराको योगदान थियो, अनि यसको परिणाम चाहिँ त्यहाँ स्वर्गमा प्राप्त गरिन्छ भन्ने कुरा यहाँ बताएको। अनन्त वासस्थान भनेको स्वर्गको कुरा गरिएको हो। 9 पदमा तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानहरूमा स्वागत गर्नेछन्। त्यसैले पहिला त अनन्तसम्म साथी बन्नको लागि त मुक्ति पाउनु पर्यो होइन त। अनि त्यसको लागि चाहिँ अब यो मुक्तिको लागि हामी यो भौतिक कुराहरू खर्च गर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझिएको। त्यसैले हामी बुद्धिमान भण्डारीहरू हुने हो भने चाहिँ आफ्नो अनन्त भविष्यको विषयमा उत्तम बाइबलीय तरिकाले योजना बनाउन पनि पर्छ। अनि हामी अविश्वासीहरू जस्तो यो क्षणिक संसारको निम्ति आफ्नो जीवनलाई खर्च गर्ने, यो क्षणिक संसारको लागि मात्र आफ्नो जीवनलाई खर्च गर्ने हुनु हुँदैन। हाम्रो चाहना र हाम्रो घोर परिश्रम भनेको चाहिँ स्वर्गको निम्ति अनि त्यहाँ अनन्त साथी बनाउनेतर्फ चाहिँ हुनुपर्छ भन्ने कुरा यहाँबाट देख्छौँ। त्यसैले हाम्रो भौतिक कुराहरूलाई आत्मा जित्ने कुराको लागि हामी दिन सक्ने रहेछौँ। अनि धेरै भन्ने छैन, परमेश्वरले जति हामीलाई दिनुभएको छ त्यो अनुसार चाहिँ हामी दिन सक्छौँ, यो काममा लगाउन सक्छौँ। अनि अब यो अलिक अगाडिको कुरा हो, नेपाली नै तर दार्जिलिङमा बस्ने एकजना उहाँ आन्टी, अब कति वर्षको तर ठिकैको उमेरको हुनुहुन्थ्यो, अलिकति आन्टी खालको नै त्यति बेला, अब पहिले नै बितिसक्नु भएको। सुरु सुरुमा जब दार्जिलिङ साइडमा चाहिँ त्यहाँ चिया बगान हुँदाखेरि ब्रिटिसबाटको त्यहाँ काम गर्न जाँदाखेरि चाहिँ नेपालीहरूले मुक्ति पाएका थिए। अनि कति विश्वासीहरू चाहिँ जोसिला विश्वासीहरू थिए। अनि त्यति बेला धेरै कठिन थियो आर्थिक कुराको सवालमा पनि, पैसा पनि धेरै के अरे धेरै कम मात्र हुने, दिनभर काम गर्यो भने पनि। अनि एकजना आन्टीले चाहिँ नेपालीहरूको सुसमाचारको लागि चाहिँ पैसा दिनुभएछ, उहाँले सुरु गर्नुभएछ। अनि त्यति बेलाको कति रुपियाँ ठिकै चाहिँ याद भएन, तर मलाई याद भएको चाहिँ उहाँले दिनुभएको 6 महिनाको तलब दिनुभएको थियो सुसमाचारको कामको लागि है। 6 महिनाको तलब, 6 महिनाको तलब भनेको कति हुन्छ होला अहिलेको? अब 6 महिनाको तलब भनेको ल मानौ 20,000, ल 15,000 नै भयो भने पनि निकै धेरै हुन्छ होइन। 15 छक्का 90, 90 90 180 हो क्या, 1,80,000 चाहिँ सुसमाचारको कामको लागि दिनुभएछ है कम्तीमा। अनि अरूले पनि दिनुभयो उहाँको यो देखासिकी गरेर। अनि धेरै त्यहाँ नेपालीहरूको सुसमाचारको सेवाको लागि त्यो प्रयोगपूर्ण भयो। जब त्यो नेपालीहरूको लागि त्यहाँ मिसनरीहरू पनि पठाइयो, त्यो भर्खर सुरु भएको थियो। अनि नेपालमा त बोर्डर बन्द थियो, तर दार्जिलिङ अनि यो इन्डियाको क्षेत्रबाट चाहिँ त्यो बोर्डरमा नेपालीहरूको लागि चाहिँ यसरी सुसमाचारको सेवा पुर्याइएको रहेछ। नेपालको त्यो मण्डली इतिहासको कुरामा चाहिँ त्यो कुरा पाइन्छ।
त्यसैले हामीले चाहिँ हाम्रो भौतिक कुराहरू चाहिँ सुसमाचारको निम्ति धेरै पर्दैन, हामीसँग जे छ हैन त्यसमा खर्च गर्यौँ भने त्यो चाहिँ उत्तम हुन्छ अनि त्यो अनन्तसम्मको लागि हुन्छ अनि एक दिन हामी त्यसको परिणाम स्वर्गमा पाउनेछौँ। अनि स्वर्गमा सम्पत्ति थुपार्ने तरिका पनि यही नै रहेछ, किनभने हामीले भौतिक संसारमा हामीसँग भएका सबै कुराहरू खर्च गरिसक्यौँ भने यसको कुनै पनि लाभ छैन। किनभने भौतिक संसारमा नै आफ्नै लागि मात्र हामीले खर्च गर्यौँ भने स्वर्गमा केही पनि पाइनेवाला छैन। तर प्रभुको निम्ति हामीले खर्च गर्यौँ भने चाहिँ अवश्य नै हामी एक दिन त्यसको परिणाम स्वर्गमा पाउनेछौँ अनि देख्नेछौँ, राम्रोसँग स्वागत पनि पाउनेछौँ। होइन त, यहाँनिर भनिएको छ अब यो कुन प्रकारले स्वागत हुन्छ, तर त्यहाँ जब हाम्रो यी भौतिक कुराहरूद्वारा सेवा पुर्याइएर मुक्ति पाएकाहरू हुन्छन् अनि उनीहरूले चाहिँ यहाँ स्वागत गर्ने कुराको विषयमा बयान गरिएको छ। अनन्त वासस्थानहरूमा भनेको छ, स्वर्गीय वासस्थानहरूमा। त्यसैले यसरी चाहिँ हामी भौतिक कुराहरूको सवालमा असल भण्डारी बन्न सक्छौँ। हाम्रो भौतिक कुराहरू दिएर अनि हाम्रो जीवनहरूलाई पनि दिन सक्छौँ। यसमा चाहिँ हाम्रो जीवनहरू पनि थप्न सक्छौँ। भौतिक कुराको सवाल कुरा मात्र होइन, हाम्रो जीवनहरू पनि दिएर जब आत्माहरूको लागि हामी दिन्छौँ, खर्च गर्छौँ भने निश्चय नै एक दिन त्यसको ठुलो परिणाम छ स्वर्गमा, है, त्यसको परिणाम हामी एक दिन पाउनेछौँ। अनि यस संसारमा चाहिँ अब भौतिक कुराहरू मानिसहरूले फरक फरक तरिकाले खर्च गर्न सक्छन् अनि कतिपटक त्यत्तिकै त्यो आवश्यक नै नभएको कुराहरूमा पनि खर्च भएको हुन्छ कतिपटक चाहिँ। तर अझ परमेश्वरको निम्ति त्यो खर्च गर्यो भने चाहिँ कति उत्तम हुने रहेछ। खर्च गर्दाखेरि चाहिँ अब त्यत्तिकै पनि वेस्ट जस्तै पनि हुन्छ नि होइन, जुन कुरा चाहिँ आवश्यक नै थिएन त्यस्तो पनि कतिपटक हुन्छ। अनि हामीलाई चाहिने कुराहरू आफ्नो लागि पनि अवश्य खर्च गर्न सक्छौँ, खर्चै नगर्ने भन्ने त होइन, तर प्रभुको निम्ति हामीले गर्यौँ भने त्यो चाहिँ साह्रै उत्तम हुने रहेछ, त्यसले चाहिँ ठुलो फाइदा दिने रहेछ भन्ने कुरा यहाँबाट हामी सिक्न सक्छौँ। अर्को कुरा हामी यहाँ हेरौँ, अधर्मको धन भनेको चाहिँ त्यसैले हामीले अधर्म गरेर कमाएको धनले साथी बनाउने भन्ने कुरा चाहिँ यहाँ बताएको होइन भन्ने कुरा बुझ्न सक्छौँ। दोस्रो कुरा, त्यसैले धनको असल भण्डारी हौँ। दोस्रो कुरा चाहिँ विश्वासयोग्य हुने कि त अधर्मी हुने कुरालाई हामी यहाँ हेरौँ। विश्वासयोग्य हुने कि त अधर्मी हुने। दोस्रो कुरा 10 पददेखि 12 पदसम्म, जो सबैभन्दा थोरै कुरामा विश्वासयोग्य हुन्छ त्यो धेरैमा पनि विश्वासयोग्य हुन्छ, अनि जो सबैभन्दा थोरै कुरामा अधर्मी हुन्छ त्यो धेरैमा पनि अधर्मी हुन्छ। यसकारण अधर्मको धनमा तिमीहरू विश्वासयोग्य भएका छैनौ भने साँचो धन कसले तिमीहरूको जिम्मामा सुम्पिदेला? अनि अर्काको चिजमा तिमीहरू विश्वासयोग्य भएका छैनौ भने कसले तिमीहरूलाई तिमीहरूको आफ्नै देला, आफ्नै उनीलाई देला भनेको यो चाहिँ हामी यहाँ भौतिक कुराहरूलाई कसरी प्रयोगमा ल्याउँछौँ अनि यसैबाट हाम्रो आत्मिक जीवनको वास्तविक अवस्था कस्तो हो भन्ने कुरालाई स्पष्ट पार्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। यहाँ पहिलो चाहिँ यहाँ प्रभुले भौतिक कुरालाई थोरै कुरा भनेर जनाउनु भएको छ। यो जुन यो भौतिक कुरा छ त्यो चाहिँ यो थोरै कुरा। अनि अर्को कुरा यहाँ प्रभुले आत्मिक कुरालाई चाहिँ धेरै कुरा भनेर जनाउनु भएको हो भनेर बुझिएको छ। धेरै कुरा यो भनेको आत्मिक कुरालाई हामी लिन सक्छौँ। अर्को यहाँ भौतिक धनमा विश्वासयोग्य भएका छैन भने आत्मिक धनको जिम्मेवारी पनि पाउने छैन भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ। यो धन अनि आत्मिक कुरा यो सँगै यो जोडिँदै आएको छ। अहिले 13मा निष्कर्ष आउँछ धनको सवालमा, परमेश्वरको सवालमा होइन, परमेश्वरको सेवा गर्ने र धनको सेवा गर्ने दुईटा माले यहाँ 13 पदमा आउँछ पछि, अनि त्यसरी नै हामी हेर्दै जान सक्छौँ। अर्को कुरा चाहिँ अर्काको चिजमा विश्वासयोग्य भएन भने आफ्नै कुरा पाउने छैन। अब यी कुरा के हुन्, यहाँ बताइएका कुराहरू भन्ने कुरालाई पनि हामी हेरौँ।
हामीले प्राप्त गरेका कुनै पनि भौतिक सम्पत्तिहरू छन्, थोकहरू छन्, अनि ती हरेक कुराहरू चाहिँ परमेश्वरबाटका हुन्, हाम्रो आफ्नै होइन, परमेश्वरले नै हामीलाई दिनुभएको हो। अनि परमेश्वरबाट नै हामीसँग जे जति छ, हैन, थोरै होस् या धेरै होस्, हरेक भौतिक सम्पत्ति अथवा पैसाको कुरा होस्, परमेश्वरले दिनुभएको कुरा हो। अनि यो चाहिँ धेरै ठुलो कुरा त होइन, तर हामी यो कुरामा विश्वासयोग्य हुनुपर्छ। थोरै होस् अथवा धेरै होस्, परमेश्वरले दिनुभएको यो भौतिक कुरा चाहिँ परमेश्वरको सेवा र कामको लागि खर्चिनको लागि हामी विश्वासयोग्य हुनुपर्छ भन्ने कुरा यहाँबाट सिक्न सक्छौँ। अनि खास भौतिक कुरा परमेश्वरको दृष्टिमा, प्रभुको दृष्टिमा थोरै कुरा, अब मान्छेको दृष्टिमा चाहिँ धेरै ठुलो कुरा हुन्छ होइन। पैसा नै ठुलो हो, पैसा बिना त जिन्दगी चल्दैन, गाह्रो छ भन्छ होइन। होइन, खास चल्छ, परमेश्वर बिना चाहिँ खास जिन्दगी नचल्ने हो। उल्टो हो कि मान्छेहरूले चाहिँ पैसा बिना चल्दैन, तिमीहरूको परमेश्वरले बचाउन सक्छ भन्छ। खास परमेश्वर बिना चाहिँ कसैको पनि जीवन चलेको छैन। सास, प्राण, वातावरण कहाँबाट आयो? परमेश्वरले यदि नदिनु भएको भए कुनै पनि मान्छे चलफिल गर्न सक्दैन, परमेश्वरबाटको। अनि हामीसँग भएका जे जति कुराहरू छन् ती पनि परमेश्वरबाटकै हुन्, भौतिक कुराहरू। अनि हामीलाई परमेश्वरले दिनुभएको छ केही न केही। अनि यो कुरामा अथवा भौतिक कुरामा हामी जिम्मेवार छौँ। परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यस कुरामा चाहिँ हामी जिम्मेवार छौँ। अनि त्यस कुरामा चाहिँ हामी विश्वासयोग्य हुनुपर्छ भन्ने कुरा यहाँबाट सिक्छौँ। भौतिक कुरा ठिक प्रकारले परमेश्वरको निम्ति प्रयोग गर्नलाई, हैन, परमेश्वरको महिमा, सुसमाचार अनि मानिसहरूको आशिषको निम्ति खर्चनको लागि ठिक प्रकारले सोचेर विचार पुर्याएर खर्चनको निम्ति चाहिँ हामी यसको लागि जिम्मेवार छौँ। अनि परमेश्वरले यसको हिसाब लिनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। तर यदि परमेश्वरले दिनुभएको यो भौतिक कुराहरू जुन छ नि, यो चाहिँ हामीले विश्वासयोग्यपूर्वक भण्डारीको काम गर्दैनौँ, व्यवस्थापन गर्दैनौँ, परमेश्वरको लागि प्रयोगै गर्दैनौँ, तर यसको उल्टो मोज मजा, सुख विलास अनि आफ्नै स्वार्थको लागि मात्र प्रयोग गरेर बर्बाद गर्छौँ भने परमेश्वरले चाहिँ अझ धेरै धन दिन सक्नुहुन्न अथवा आत्मिक कुराको जिम्मेवारी हामीलाई बनाउन सक्नुहुन्न। भौतिक कुरा दिनुभएको छ, जुन दिनुभएको छ त्यसमा हामीले विश्वासयोग्य साथ भूमिका निभाउनु पर्ने हो, तर त्यसलाई नै विश्वासयोग्य साथ प्रयोग गरिएका छैनौँ भने परमेश्वरले अझ ठुलो आत्मिक कुराको जिम्मेवारी उहाँले दिन असम्भव छ। थोरै कुरामा हैन, यहाँनिर हामी हेरौँ 11 पद, यहाँ 11 पदमा यसकारण अधर्मको धनमा भनेको भौतिक कुरा हो भनेर हामीले यहाँ बुझ्दै आएका छौँ। अधर्मको धनमा तिमीहरू विश्वासयोग्य भएका छैनौ भने साँचो धन अथवा 10 पदलाई तुलना गरेर हेर्ने हो भने चाहिँ त्यो धेरै धन भनेर हामी बुझ्न सक्छौँ, जो थोरै कुरामा भनेको थोरै यो भौतिक कुरा अनि धेरै कुरा भन्नाले अझ आत्मिक कुराको सवालमा हामी लिन सक्छौँ। अनि यहाँ 11 पदमा साँचो धन, यो चाहिँ ठुलो धन हो है, आत्मिक कुरा यो ठुलो धन हो। साँचो धन कसले तिमीहरूको जिम्मामा सुम्पिदेला भनेको साँचो धनको व्यवस्थापन गर्नलाई परमेश्वरले यो जिम्मेवारी दिन सक्नुहुन्न। त्यही भएर पनि हो बाइबलमा हामी पाउँछौँ, यदि आत्मिक कुनै पनि पदको स्थानमा रहनको लागि चाहिँ भौतिक धनको सवालमा पनि विश्वासयोग्य हुनुपर्छ भन्ने कुराको मापदण्ड दिएको छ। हामीले पहिलो तिमोथी 3 अध्याय अनि तीतस 1 अध्यायमा त्यहाँ पास्टरीय सेवाको योग्यताहरूको सवालमा हामी देख्छौँ। ठिक तरिकाले सञ्चालन गर्ने भनेपछि भौतिक कुरालाई ठिक तरिकाले प्रयोग गर्नु पर्यो त्यसको लागि, अनि पैसाको लोभी नहुने कुरा हामी त्यो कुरा पनि पाउँछौँ। त्यसैले भौतिक कुरालाई ठिक तरिकाले सञ्चालन गर्ने, व्यवस्थापन गर्ने त्यो पनि ठुलो कुरा हो, परमेश्वरले दिनुभएको ठुलो जिम्मेवारी हो। अनि ठिक प्रकारले हामीले यसलाई व्यवस्थापन गर्न सिक्नुपर्छ, थोरैबाट अनि धेरैबाट। किनभने हामी खास धेरै भएर मात्र सबै कुरा ठिक हुन्छ भन्ने होइन, थोरैबाट पनि हामीले ठिक तरिकाले व्यवस्थापन गर्यौँ भने चल्न सक्छ। तर ठिक तरिकाले व्यवस्थापन भएन भने महिनाको 60,000 अथवा 1 लाख नै के भन्छ कमाइ भए तापनि त्यो राम्रोसँग नचल्न सक्छ।
किनभने त्यस्तो भएको अलिक बढी जागिर भएको व्यक्तिहरूको जीवन बर्बाद भएको पनि मैले देखेको त छु। पैसा त्यो जागिर कम भएर होइन, व्यवस्थापन महत्त्वपूर्ण छ। व्यवस्थापन पनि यदि ठिक प्रकारले भएन भने बर्बाद हुन्छ। अनि यो कुरा अथवा यसमा ठिक प्रकारले व्यवस्थापन गरिएको छैन, आफ्नो निम्ति, परिवार अनि परमेश्वरको निम्ति गरिएका छैनौँ भने चाहिँ परमेश्वरले अझ साँचो धन अथवा ठूलो आत्मिक कुराको जिम्मेवारी दिन सक्नुहुन्न। त्यसैले हामी अझ विश्वासयोग्य तरिकाले हामीसँग भएको यो भौतिक कुराहरूलाई पनि सञ्चालन गर्ने, व्यवस्थापन गर्ने हुन सकौँ, सिकौँ। अनि प्रभुले अझ ठूलो हामीलाई आत्मिक जिम्मेवारीहरू पनि दिनुहुन्छ, प्रयोग गर्नुहुन्छ। नत्र भने चाहिँ यो आत्मिक जिम्मेवारी, आत्मिक कुराको जुन सौभाग्यहरू छ त्यो हामी पाउन सक्दैनौँ। प्रभुले भन्नुभएको त्यही नै यहाँ हामी पाउँछौँ। भौतिक कुरा चाहिँ आफ्नै अथवा सुखविलासका लागि बेठिक तरिकाले उडाइरहेका छौँ भने आत्मिक कुराको जिम्मेवारी अथवा आत्मिक धनको यो जिम्मेवारी चाहिँ हामी पाउँदैनौँ। त्यसैले पहिलो कोरिन्थी 4:2 पनि उल्लेख गरेको हामी पाउँछौँ कि भण्डारीहरूमा चाहिँ यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्। भण्डारीहरूमा भौतिक कुराको अनि आत्मिक कुराको विश्वासयोग्य, यो महत्त्वपूर्ण छ। अर्को हामी यहाँ अन्तिममा हेरौँ, यहाँ अन्तिममा, तर यसैमा थोरै कुरा म फेरि बताउँछु। अनि यहाँबाट त्यसैले हामीले यहाँ भौतिक कुरा हामीसँग जे जति छ त्यो जिम्मेवारी ठिक तरिकाले व्यवस्थापन गर्ने जिम्मा हामीमा छ भन्ने कुरा हामीले हेऱ्यौँ, थोरै कुरा भौतिक कुरामा। अनि अर्को चाहिँ हाम्रो जीवनको कुराको, जीवनको सवालमा पनि यहाँबाट लिन सक्छौँ। परमेश्वरले हामीलाई भौतिक कुरा मात्र नभएर अरू क्षमताहरू पनि त दिनुभएको छ। हामीसँग भएको जे क्षमताहरू छन् परमेश्वरले दिनुभएको, त्यसलाई राम्रोसँग व्यवस्थापन गर्ने जिम्मा पनि हाम्रो छ भनेर लिन सक्छौँ। किनभने सबैको फरक फरक क्षमताहरू हुन्छन्, फरक फरक कुराहरूमा कम र बढी भन्ने हुन्छ, होइन? तपाईँको एउटा होला, होइन, फल्नाको एउटा, फल्नाको एउटा। तर परमेश्वरले जे दिनुभएको छ दान अनि क्षमता अनुसार त्यसलाई विकास गर्ने, त्यसलाई चाहिँ प्रभुको कामको लागि प्रयोग गर्ने जिम्मा चाहिँ हामीलाई दिएको छ। अझ उत्तम बनाउने, है, यो पनि भण्डारीपनको काम हो। अझ राम्रो बनाउँदै जाने, परमेश्वरले दिनुभएको कुरालाई अझ धारिलो बनाउँदै जाने। अब हामीले चाहिँ गर्न नसक्ने कुरामा चाहिँ धारिलो हुँदै जाने भन्ने त होइन, तर परमेश्वरले जे दिनुभएको छ अनि अरू कुराहरूमा पनि हामीले परिश्रम गर्छौँ, राम्रोसँग अघि बढाउँछौँ भने, परिश्रम गर्छौँ भने केही न केही प्रगति त हुन्छ। त्यतिकै त रहँदैन, होइन, प्रगति हुन्छ परिश्रम आत्मिक कुरामा पनि। जस्तो अब बाइबल पढ्ने अथवा पदकण्ठ गर्ने म त सक्नै सक्दिनँ भन्ने अब त्यस्तो त हाम्रो बिचमा यहाँ नहोला, होइन? तर हामीले त्यहाँ पनि परिश्रम गऱ्यौँ भने त्यो क्षमता बढ्दै जान्छ, प्रभुले सहायता गर्नुहुन्छ। तर परिश्रम नै भएन भने चाहिँ त्यो पनि घट्दै जान्छ, झन् कम कम, झन् कम कम। त्यसैले आत्मिक क्षमताहरू, परमेश्वरले दिनुभएको योग्यताहरू, त्यसलाई पनि ठिक तरिकाले व्यवस्थापन गर्ने, प्रभुको निम्ति खर्च गर्ने, प्रभुको निम्ति दिने जिम्मेवारी चाहिँ हामीमा छ। एक दिन हामीले यी सबै कुराहरूको लेखा प्रभुको सामु बुझाउनुपर्छ। प्रभुले माग्नुहुन्छ, हिसाब देऊ, तिम्रो भण्डारीको हिसाब देऊ भनेर। हामी यदि साँचो चेला हौँ भने ख्रीष्टले एक दिन लिनुहुन्छ। तेस्रो कुरा हामी यहाँ हेरौँ, अन्तिम, दुई मालिकको भण्डारी हुन नसक्ने कुरा। दुई मालिकको भण्डारी हुन नसक्ने कुरा पनि यसै प्रभुले यहाँ बताउनु भयो। अब अन्तिममा आएर 13 पद पढौँ। 13, कुनै पनि नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैन, कि त उसले एकजनालाई घृणा गरेर अर्कोलाई प्रेम गर्नेछ, कि त उसले एकजनासँग टाँसिएर अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन। अन्तिम निचोड यहाँ आएर टुङ्गियो, धन र परमेश्वरमा चाहिँ यहाँ टुङ्गिएको छ। यहाँ पहिलो कुरा चाहिँ एकजना मानिसले दुईटा मालिकको सेवा गर्नु असम्भव छ भन्ने कुरा प्रष्ट गरी बताइएको छ। अर्को कुरा यहाँ परमेश्वर चाहिँ एउटा मालिक, धन चाहिँ अर्को मालिकको रूपमा देखाइएको हामी यहाँ पाउँछौँ। अनि अर्को कुरा चाहिँ परमेश्वरलाई प्रेम गर्नेले पैसालाई घृणा गरेको छ अथवा घृणा गरेको हुन्छ भन्ने कुरालाई पनि यहाँ हामी देख्छौँ। र अर्को चाहिँ पैसालाई प्रेम गर्नेले परमेश्वरलाई घृणा गरेको हुन्छ भन्ने कुरा प्रष्ट रूपमा येशू प्रभुले बताउनु भएको हामी यहाँ देख्छौँ। त्यसैले मुख्य चाहिँ एउटा प्रभुको चेला भएर दुई मालिकहरूलाई खुसी पार्न असम्भव छ भन्ने देख्छौँ। यदि हामी धनलाई चाहिँ मालिक बनाइरहेका छौँ भने परमेश्वरलाई खुसी पारिरहेका हुन सक्दैनौँ। यदि परमेश्वरलाई खुसी पार्ने हो भने धनलाई घृणा गर्नुपर्छ। भौतिक धन भनेको भौतिक धन चाहिँदैन नै भनेको त होइन, तर भौतिक धनलाई चाहिँ पहिलो स्थानमा कुनै पनि हालतले राख्नु हुँदैन। परमेश्वर पहिलो हुनुपर्छ। यदि भौतिक कुरा पहिलो भयो भने चाहिँ त्यो स्वाभाविक रूपले नै त्यो भौतिक कुरा नै आफ्नो मालिक बनिरहेको हुन्छ अनि परमेश्वरलाई चाहिँ घृणा गरिरहेको हुन्छ। अब साँचो मुक्ति पाउने व्यक्तिले पुरै घृणा गर्ने, रद्द गर्ने भन्ने कुरा त अवश्य पनि हुँदैन, तर त्यो तुलनामा चाहिँ यदि भौतिक कुरालाई पहिलो स्थान दिइरहेको छ भने परमेश्वरलाई चाहिँ पछाडि राखेको अनि एउटा घृणा गरेको सराबर चाहिँ भएको हुन्छ भनेर यहाँ बताइएको छ। अनि हामीले पनि यस्तै खालको व्यवहार गरिरहेको हुन सक्छौँ परमेश्वरको जनहरूले। यदि भौतिक कुरालाई चाहिँ पहिलो एउटा मालिकको रूपमा राखियो भने अथवा भौतिक कुरालाई नै सबै कुराको सुरक्षा शरण स्थान बनाइरहेका छौँ भने परमेश्वरलाई घृणा गरिरहेका हुन्छौँ। जस्तो अब संसारको मानिसहरूले चाहिँ मेरो शरण स्थान, मेरो भविष्यको सुरक्षा भनेको नै के हो? भौतिक कुरा हो। संसारको मानिसहरू यस कुरामा चतुर हुन्छ भनेको थियो अघि होइन प्रभुले, चतुर पनि हुन्छन्, तर हाम्रो त त्यो होइन। हाम्रो शरण स्थान, हाम्रो सुरक्षा, हाम्रो भविष्यको आशा अनन्त अनि सदा सर्वदासम्म चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसैले परमेश्वरलाई चाहिँ पहिलो स्थानमा राख्नु, पहिलो मालिक बनाउनु चाहिँ हाम्रो मुख्य काम हो। हाम्रो जीवनले, हाम्रो भौतिक कुराले परमेश्वरको सेवा गर्ने, परमेश्वरको निम्ति खर्चने कार्य चाहिँ पहिलो हो। अनि यसरी गरेर चाहिँ हामी असल भण्डारी बन्न सक्छौँ है। परमेश्वरको असल भण्डारी चाहिँ उहाँको इच्छा अनि उहाँको कामलाई नै पहिलो स्थान अथवा मालिकको रूपमा उहाँलाई राखेर नै हामी असल भण्डारी बन्न सक्छौँ। र असल भण्डारीको परिणाम पनि राम्रो छ। अनि यसको परिणाम चाहिँ भविष्यमा हुनेछ, जब येशू ख्रीष्टको न्याय आसन हुन्छ, हामी संसारलाई छोडेर जान्छौँ अनि कुनै पनि घडी हुन सक्छ त्यो हिसाब दिने समय ख्रीष्टको न्याय आसनको सामु हामी उभिनुपर्छ। अनि त्यति बेला हामीले परमेश्वरमा असल भण्डारीको कामको यो जिम्मेवारी चाहिँ निभाएका छौँ भने हामीले सेबास पाउनेछौँ अनि असल कुरा त्यहाँ पाउनेछौँ। अनि जब त्यो परिणाम हामीले पाउँछौँ, त्यो सेबास, अनन्त सम्पत्ति कहिले पनि नष्ट नहुने, हामी कति ठुलो आनन्दित हुन्छौँ, खुसी हुन्छौँ होला है। कस्तो हुन्छ त्यति बेला प्रभुबाट पाउँदा। तर यसको ठिक विपरीत भौतिक धनको कारणले, भौतिक कुराको कारणले गर्दाखेरि चाहिँ अथवा यो भौतिक धनको सेवाको कारणले गर्दाखेरि जब ख्रीष्टको न्याय आसनको सामु हामी शर्ममा पर्छौँ भने त्यो कस्तो नरमाइलो कुरा हुनेछ। रमाइलो हुन्छ? हुँदैन। अनि वास्तवमा संसारमा साँचो मुक्ति पाएरै पनि धेरै क्रिस्चियनहरू चाहिँ भौतिक धनको सेवाले एक दिन शर्ममा पर्नेछ। भनेको मुक्ति गुमाउनेछ भन्ने त होइन। साँचो मुक्ति पाएको व्यक्ति नरकमा कहिले पनि जाने छैन, बाइबलमा हामी त्यही कुरा देख्छौँ। तर शर्ममा भने पक्का गरी पर्नेछ धनको सेवाले। यहाँ दुईवटा चाहिँ, कि त परमेश्वरको सेवा कि त धन। अनि यो धनको सेवाले चाहिँ अथवा धनलाई मालिक बनाएको कुराले चाहिँ हामीलाई ख्रीष्टको न्याय आसनको सामु अवश्य नै शर्ममा पुर्याउनेछ। त्यसैले हामीले चाहिँ सन्तुलित तरिकाले कसरी हामीसँग भएको कुरालाई यस संसारमा चाहिँ प्रयोग गर्ने, व्यवस्थापन गर्ने, परमेश्वरको निम्ति खर्चिने भन्ने कुरा चाहिँ यो खण्डबाट सिक्यौँ। साँचो चेलापन, एउटा चेला चाहिँ के हो त? भण्डारी। हामी भण्डारी हौँ अनि हामीले भण्डारीपनलाई चाहिँ विश्वासयोग्यपूर्वक यो पुरा गर्नु परेको छ। अनि प्रभुले हामीलाई सहायता गर्नुभएको छ। जबसम्म ख्रीष्ट कहाँ हामी पुग्दैनौँ तबसम्म असल तरिकाले भण्डारीपनको सेवा हामी पुरा गर्न सकौँ।